नमस्ते सबैजनालाई। आज शनिबारको दिन हामी लाइफ इन्सुरेन्स सेक्टर र नन लाइफ इन्सुरेन्स सेक्टरको एनालाइसिस गर्नेछौँ र अस्ति हामीले भिडियो बनाउँदाखेरि लाइफ र नन लाइफको छुटेको थियो र धेरैजनाले सोधेर पनि रहनु भएको थियो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा चाहिँ कस्तो मुभ आउन सक्छ, अब धेरै भयो साइडमा बसेको, अब कस्तो स्टकहरूमा चाहिँ इन्ट्री गर्दा बेटर देखिन्छ भनेर सोधिरहनु भएको थियो र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको पनि रिप्लाई गर्नेछौँ। र त्यो सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ मैले हाम्रो डिस्काउन्टेड अफर प्रिमियम ग्रुपमा चाहिँ हाम्रो डिस्काउन्टेड अफर चलिरहेको छ। अहिले चाहिँ यो बिदाको दिन होइन, तपाईँहरूलाई चाहिँ वान डे अफर चलिरहेको छ। हाम्रो 3 महिनाको प्याकेज छ जस तपाईँहरूलाई 1800 फी लाग्नेछ। जो जो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ मलाई वाट्सएपमा म्यासेज कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ भोलिबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू पनि सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज कल गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्क्रिप्टहरूको एनालाइसिस पनि हुनेछ र हामीले राइट टाइममा कसरी इन्ट्री गर्ने र राइट टाइममा कसरी एक्जिट गर्ने र खेलाडी लागेको स्क्रिप्टहरू चाहिँ हामीले कसरी खेलाडी लागेको स्क्रिप्टहरूलाई चाहिँ हामीले कसरी राइट टाइममा चुज गर्ने अथवा कसरी राइट खेलाडी लागेको स्क्रिप्टहरूमा चाहिँ इन्ट्री गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मलाई यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज कल गर्न सक्नुहुन्छ र यो अफरलाई चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ है त। र हामी जाउँ लाइफ इन्सुरेन्स सेक्टरमा जाउँ। लाइफ इन्सुरेन्स सेक्टरमा हामीले के देखिन्छ त, टेक्निकली हेर्दा के देखिन्छ र यो धेरै नै भयो साइडमा बसेको र यसमा खासै मुभ पनि आइरहेको छैन। लाइफ इन्सुरेन्स सेक्टरमा हामीले हेर्छौँ भने यसरी माथिबाट एउटा यसरी एउटा करेक्सन आयो, त्यसपछि के भयो यहाँ माथिसम्म गयो, जुन यो हरियो लाइन मैले तानेको छु यो एउटा हाम्रो एउटा रेजिस्टेन्स लेभल भयो, फेरि एउटा करेक्सन आयो सपोर्ट जोनमा आयो, फेरि एउटा रेजिस्टेन्स लेभलमा गएर अहिले फेरि यही सपोर्टको नजिक नजिक आउन खोज्दैछ। यो जोनभित्र यसरी एउटा के बनाइरहेको छ, यसरी एउटा डबल बटम अथवा यसरी एउटा डब्लु प्याटर्न चाहिँ बनाइरहेको छ। अब यो बेलामा हामीले लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ के गर्न सकिन्छ भने अब यो सपोर्ट जोन भनेको हाम्रो के हो त, एउटा स्ट्रङ यो सपोर्ट जोन भनेको हाम्रो के भयो त, एकदम एउटा स्ट्रङ डिमान्ड जोन भयो यो सपोर्ट एरिया भनेको। अब योभन्दा तल जान थाल्यो भने के हुन्छ त, हाम्रो स्टप लस हुन्छ, सपोर्ट जोनलाई भत्कायो भने हाम्रो स्टप लस हुन्छ र टार्गेट भनेको हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन रेजिस्टेन्स लेभल छ यो हाम्रो फर्स्ट टार्गेट हुनेछ र सेकेन्ड टार्गेट जुन लाइफ इन्सुरेन्समा चाहिँ हामीले सेकेन्ड टार्गेट भनेको चाहिँ लगभग लगभग तपाईँको 15%को चाहिँ यो जुन पहिलाको हाई छ यो हाई चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। र अब लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ हामीले इन्ट्री गर्दाखेरि चाहिँ अब रिस्क एकदमै कम छ होइन, स्ट्रङ डिमान्ड जोनमा छ, रिस्क एकदमै कम छ र जो जसले लाइफ इन्सुरेन्स सेक्टरका स्क्रिप्टहरू किन्नु भएको छैन भने तपाईँले अहिले इन्ट्री गर्दा पनि बेस्टै हुनेछ। किन भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोनमै नजिक नजिकै छ होइन, अथवा म यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेपछि एउटा रिटेस्टमा चाहिँ म इन्ट्री गर्छु, एकदमै स्ट्रङ गर्छु, कन्फर्मेसन लिएपछि म इन्ट्री गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि एकदम राम्रो हो होइन। यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेपछि यसरी एउटा हायर हाई सिरिजमा जान्छ, हायर हाई सिरिजमा गइसकेपछि के हुन्छ त, बजारले एउटा क्यारेक्टर चेन्ज गरेपछि हायर हाईमा गइसकेपछि के हुन्छ त, यो रेजिस्टेन्स लेभलसम्म चाहिँ सजिलै जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर यदि लाइफ इन्सुरेन्स सेक्टरका स्क्रिप्टहरू छ भने अहिलेको लागि तपाईँले होल्डै गर्न सक्नुहुन्छ, जबसम्म यो सपोर्टभन्दा माथि बस्छ तबसम्म लाइफ इन्सुरेन्स सेक्टरमा हामी आत्तिनु पर्दैन। र लाइफ इन्सुरेन्स सेक्टरमा अब हामीले कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरूको हामी अहिले डिस्कस गर्नेछौँ। र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ तपाईँले यदि सेफ इन्ट्री अथवा म न्यू बाइकको लागि चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर रिटेस्टमा चाहिँ बल्ल म इन्ट्री गर्छु भन्नुहुन्छ भने पनि पाउनुहुन्छ, अथवा यो लेभललाई अहिले पनि म यो यही लेभलमा पनि म बाई गर्न चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँले यहाँनिर हामी बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड है, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हामी हेर्छौँ भने मिडल ब्यान्डको लगभग लगभग 2 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ। लोवर ब्यान्ड हाम्रो स्ट्रङ डिमान्ड जोनमा छ र अप्पर ब्यान्ड भनेको लगभग लगभग यही रेजिस्टेन्स लेभलको नजिकै छ भनेपछि तपाईँले यो मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि पनि तपाईँले कन्फर्मेसन लिएर ट्रेड लिन सक्नुहुन्छ होइन। र स्टप लस हामीले जहिले पनि बाई गर्दाखेरि स्टप लस एकदम नजिक सेट गर्नुपर्ने हुन्छ र हाम्रो टार्गेट भनेको जुन यो पहिलाको हाई छ होइन, यो जुन पहिलाको हाई छ यो चाहिँ हाम्रो एउटा strong resistance, minor resistance, strong, यो हाम्रो माइनर रेजिस्टेन्स भयो भने यो हाम्रो स्ट्रङ रेजिस्टेन्स अथवा टार्गेट 2 यो भयो, हाम्रो फर्स्ट टार्गेट यो हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ यो लेभल हुनेछ। लाइफ इन्सुरेन्स सेक्टरलाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। र धेरै भयो साइडमा बसिरहेको छ। अब ब्याङ्किङ इन्डेक्स, हाइड्रो इन्डेक्स होइन, माइक्रो फाइनेन्सहरू सबै चल्न थाल्यो भने लाइफ र नन लाइफ पनि यसको पनि पालो आइहाल्छ। त्यही भएर लाइफ इन्सुरेन्स सेक्टरमा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र हामीले आरएसआई इन्डिकेटर एकचोटि लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआई इन्डिकेटरबाट हामी के देख्न सक्छौँ, आरएसआईमा पनि खासै त्यस्तो त केही पनि छैन होइन, साइडवेजमा चलिरहेको छ। आरएसआईमा 45को लेभलमा छ, 50देखि 60को लेभललाई ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि एकदमै राम्रो र्याली आउन सक्छ। र हामी एकचोटि पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोटमा के देखिन्छ, पिभोट लगाएर हेऱ्यौँ भने त्यही हो, मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि यो पिभोट पोइन्टलाई पनि ब्रेकआउट गर्छ। त्यसपछि रेजिस्टेन्स 1 भनेको 13,440को लेभलमा छ भने रेजिस्टेन्स 2 भनेको यो जुन पहिलाको आइछ 13,860को लेभलमा चाहिँ हाम्रो रेजिस्टेन्स 2 छ भनेपछि लाइफ इन्सुरेन्स सेक्टर पनि ठिकै ठाउँमा छ, त्यस्तो रिस्क केही पनि छैन होइन, रिस्क एकदमै कम, रिवार्ड तपाईँलाई एकदमै धेरै नै मिल्न सक्छ होइन, लगभग लगभग तपाईँको 15% रिटर्न मिल्न सक्छ। त्यही भएर लाइफ इन्सुरेन्सलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। र त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेर्छौँ भने नन लाइफ इन्सुरेन्समा चाहिँ कुन च्यानलमा हिँडिरहेको छ है, त्यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। र नन लाइफ इन्सुरेन्समा मैले यहाँ दुईवटा लाइन तानेको छु, एउटा निलो लाइन र अर्को हरियो ट्रेन लाइन तानेको छु। यहाँबाट के भयो, यसरी हरियो ट्रेन लाइनमा गयो, फेरि निलो ट्रेन लाइनमा आयो, फेरि हरियो ट्रेन लाइनमा गयो, फेरि निलो ट्रेन लाइनमा आयो, फेरि हरियो ट्रेन लाइनमा गयो, फेरि निलो ट्रेन लाइनमा आयो भनेपछि यो जोनभित्र खेलिरहेको छ। र यो निलो ट्रेन लाइनमा आएर यसरी एउटा सपोर्ट, यो एउटा निलो ट्रेन लाइन भनेको यो हाम्रो के भयो, एउटा स्ट्रङ डिमान्ड जोन भयो, एउटा स्ट्रङ सपोर्ट जोन भयो। र स्ट्रङ सपोर्ट जोनमा आएर हेर्दा यहाँनिर एउटा डोजी क्यान्डल बनाएको छ है, एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ एउटा डोजी क्यान्डल बनाएको छ, एउटा इन्डिसिजन क्यान्डल बनाएको छ। अब यो डोजीको हाईलाई ब्रेक गर्यो भने तपाईँले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र हाम्रो स्टप लस कहाँ हुन्छ त? स्टप लस भनेको हाम्रो जहिले पनि यो ट्रेन लाइनलाई भत्कायो भने हाम्रो स्टप लस हुन्छ र हाम्रो टार्गेट भनेको यो जुन पहिलाको छ यो जुन रेजिस्टेन्स लेभल त्यो चाहिँ हाम्रो के हुन्छ त टार्गेट हुन्छ। कम्तीमा पनि 7 देखि 10%को चाहिँ हाम्रो रिटर्न मिल्न सक्छ। र यो च्यानलमा यसरी माथि तल माथि तल यसरी माथि तल गइरहेको छ भनेपछि अब माथि यो हरियो लाइनलाई ब्रेकआउट गर्यो भने त्यसपछिको टार्गेट भनेको नन लाइफ इन्सुरेन्समा राम्रै टार्गेट हुनसक्छ। यो जुन पहिलाको हाई छ त्यसपछिको टार्गेट भनेको यो जुन पहिलाको हाम्रो रेजिस्टेन्स लेभल छ यो हामीले टार्गेट लिन सक्छौँ, 13,680को टार्गेट लिन सक्छौँ भने यसलाई ब्रेकआउट गरिसकेपछि त्यसपछि यो पहिलाको हाई छ 14,790को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। भनेपछि नन लाइफ इन्सुरेन्समा पनि हामीलाई के छ त रिस्क एकदमै कम भयो, रिस्क एकदमै कम भयो। यो निलो ट्रेन लाइनलाई भत्कायो भने हाम्रो स्टप लस हुन्छ र रिवार्ड भनेको हाम्रो फर्स्ट पहिलो टार्गेट भनेको 10% छ भने त्यसलाई ब्रेकआउट गरेपछि त्यसपछिको टार्गेट भनेको जुन पहिलाको हाई छ लगभग लगभग 20%को चाहिँ हामीले टार्गेट लिएर ट्रेड लिन सक्छौँ। भनेपछि नन लाइफ इन्सुरेन्समा पनि अहिले खासै रिस्क चाहिँ केही पनि छैन। किन भन्दाखेरि जहिले पनि हामीले कुनै पनि स्टकहरू बाई गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने स्टप लस एकदमै नजिक हुनु पऱ्यो अथवा सपोर्ट जोनमा हुनु पऱ्यो है। कुनै पनि सेक्टर चाहिँ के हुनु पऱ्यो कि त सपोर्ट जोनमा हुनु पऱ्यो कि त रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्टमा आउनु पऱ्यो, त्यसपछि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। र अहिलेको लागि चाहिँ नन लाइफ इन्सुरेन्स के छ त अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा पनि आएको छ र यहाँनिर एउटा स्ट्रङ एउटा सपोर्ट अथवा सपोर्ट जोनमा आएर चाहिँ एउटा डोजी क्यान्डल बनाउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनु पऱ्यो हुन्छ। र यो डोजीको हाईलाई ब्रेक गरिसकेपछि हामीले कन्फर्मेसन लिन सक्छौँ र यस्तो बेलामा हामीले बाई गऱ्यौँ भने हामीलाई रिस्क कम र रिवार्ड धेरै चाहिँ मिल्ने सम्भावना पनि एकदमै धेरै हुनेछ। र अब हामीले नन लाइफ इन्सुरेन्समा पनि कस्तो स्टकहरू इन्ट्री गर्ने त्यसको बारेमा हामी कुरा गर्ने नै छौँ। र हामी यसलाई पनि बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डबाट के देखिन्छ एकचोटि हामी चेक गरौँ। बोलिङ्गर ब्यान्ड हेऱ्यौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गर्नलाई त मिडल ब्यान्डलाई ब्रेकआउट गर्नको लागि चाहिँ यहाँ के देखाएको छ त, मिडल ब्यान्डलाई मैले यहाँनिर अलि बोल्ड बनाइदिएँ है, अलिक क्लियर देखिन्छ। मिडल ब्यान्डलाई चाहिँ के बनाएको छ भने जस्ट यो त यो डोजीको हाईलाई ब्रेक गर्ने बित्तिकै मिडल ब्यान्ड ब्रेकआउट हुन्छ है। मिडल ब्यान्ड ब्रेकआउट भइसकेपछि तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। मिडल ब्यान्डले पनि राम्रै सिग्नल दिइरहेको हुन्छ होइन। मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि तपाईँले ट्रेड लिन सक्नुहुन्छ। तपाईँको स्टप लस एकदम नजिक छ, टार्गेट तपाईँले कम्तीमा पनि 10% र 20%को टार्गेट लिन सक्नुहुन्छ। नन लाइफ इन्सुरेन्समा पनि तपाईँले के लेभलमा वाच गर्ने बेला आएको छ होइन। जस्तै अब अरू सेक्टरहरू चलिरहेको छ र लाइफ र नन लाइफ चाहिँ अहिले सेलाइरहेको छैन, यस्तो बेलामा चाहिँ हामीले थोरै थोरै किन्दै गयो भने पक्कै पनि हामीलाई रिस्क एकदमै कम छ र रिवार्ड चाहिँ एकदमै हामीलाई राम्रो रिवार्ड चाहिँ मिल्न सक्ने सम्भावना एकदम धेरै छ। यसको पनि हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआई कतिको लेभलमा छ त, आरएसआई भनेको 47को लेभलमा छ। 50 देखि 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसको लागि चाहिँ मिडल ब्यान्ड ब्रेकआउट गरेर बायरहरू आउन थालेपछि आरएसआईले पनि 50-60को लेभललाई चाहिँ ब्रेकआउट गरिहाल्छ। यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। मिडल ब्यान्डको जस्ट नजिक आएको छ, यो डोजीको हाईलाई ब्रेक गर्ने बित्तिकै तपाईँले एउटा स्ट्रङ इन्ट्री लिन सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो स्व विवेक अध्ययन लगाएर चाहिँ तपाईँले के लेभलमा एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ। आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ तपाईँले के लेभलमा एउटा बाई सेटअपको लागि तपाईँले एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र अब हामीले लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा चाहिँ हामीले नेप्से अल्फाबाट हेऱ्यौँ भने के देखिन्छ त है, नेप्से अल्फाबाट चाहिँ हामीले इपिएसबाट हेऱ्यौँ भने के देखिन्छ अथवा सबैभन्दा राम्रो इपिएस चाहिँ कुन कुन देखिन्छ एकचोटि हामी चेक गरौँ है त। ल, जस्तै हामी लाइफ इन्सुरेन्सबाट हेरौँ, लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै इपिएस चाहिँ कुनमा देखिन्छ एकचोटि हामी चेक गरौँ। आरएनएलआईमा चाहिँ के देखिन्छ त, सबैभन्दा धेरै इपिएस चाहिँ लगभग लगभग 13.38 इपिएस देखिन्छ आरएनएलआई। हामी आरएनएलआईको चाहिँ चार्ट एकचोटि हेरौँ है त, आरएनएलआईमा चाहिँ के देखिन्छ है त। अब आरएनएलआई हामीले हेर्छौँ भने आरएनएलआई चाहिँ अहिले कुन जोनमा छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है त। आरएनएलआई अब सपोर्ट जोनको लेभलमा छ कि छैन भन्ने कुरा हामीले याद गर्नु पऱ्यो। यो लेभल भनेको के हो त, हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन होइन त। यो लेभल भनेको के हो त, हाम्रो स्ट्रङ डिमान्ड जोन हो। किन भन्दाखेरि जब यो लेभलमा आएको छ के भएको छ, यसरी एउटा प्राइसले एउटा राम्रो र्याली चाहिँ समातेको छ, एउटा राम्रो मुभ चाहिँ हामीले आएको देख्न सक्छौँ। भनेपछि यो रेन्जमा तपाईँले के लेभलमा पार्सियल इन्ट्री गर्नुभयो भने तपाईँलाई रिस्क एकदमै कम हुनेछ र रिवार्ड भनेको हाम्रो जुन यो पहिलाको हाई छ यो लेभल चाहिँ हाम्रो के हुनेछ त, आरएनएलआईको चाहिँ यो रेजिस्टेन्स लेभल चाहिँ हाम्रो के हुनेछ, फर्स्ट टार्गेट भनेको लगभग लगभग तपाईँले 590को लेभल है, 590को लेभल चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यो जुन पहिलाको हाई छ लगभग लगभग यही रेन्जमा गएर के भएको छ, करेक्सन आएको छ अथवा रिजेक्सन आएको छ भने चाहिँ यो लेभल चाहिँ हाम्रो के हुनेछ त, 580देखि 600को रेन्ज भनेको हामीले फर्स्ट टार्गेट लिन सक्छौँ। भने चाहिँ तपाईँले आरएनएलआईलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ र एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ होइन, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को देखिन्छ हामी एएलआइसिएल है, एएलआइसिएलको पनि 13.13 देखिन्छ। एएलआइसिएलको एकचोटि हामी चेक गरौँ।
एएलआइसिएललाई हामीले हेर्छौँ भने एएलआइसिएलमा के देखिन्छ त है त? अब एएलआइसिएललाई हामी हेर्छौँ भने एएलआइसिएलको चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ होइन। यो सपोर्ट जोनमा आएर एउटा ठुलो भोल्युममा यो सप्लाई आएको रहेछ एएलआइसिएलमा। अब यो सप्लाई भत्काइदियो भने तपाईँले के गर्नु पऱ्यो, यो रेन्जतिर वाच गर्नु पऱ्यो है। लगभग लगभग तपाईँको 660को रेन्जतिर वाच गर्नु पऱ्यो। के भने यहाँबाट के भयो यसरी कन्सोलिडेट भएर के हुनु पर्यो, यहाँबाट फर्किनु पऱ्यो। त्यसपछि तपाईँले स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। र यसको पनि हामीले टार्गेट भनेको मिनिमम फर्स्ट टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो लेभल भनेको 780को हाम्रो फर्स्ट टार्गेट हुनेछ भने यसलाई ब्रेकआउट गरेपछि त्यसपछि हाम्रो सेकेन्ड टार्गेट भनेको लगभग लगभग हामीले लगभग लगभग यो चाहिँ हामीले सेकेन्ड टार्गेट लिन सक्छौँ। 825को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। अहिले एउटा स्ट्रङ डिमान्ड जोनमै छ होइन। एएलआइसीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यसको चाहिँ इपिएसको आधारमा चाहिँ यो चाहिँ सेकेन्डमा रहेछ भने तपाईँले त्यसै गरी एसएनएललाई हेर्न सक्नुहुन्छ होइन। एनएलआइसिएल, आइएलआई यिनीहरूलाई चाहिँ हामीले के लेभलमा वाच गर्न सकिन्छ है त। र प्राइस हामीले हेर्छौँ भने सबभन्दा थोरै प्राइसबाट पनि तपाईँले के लेभलमा एसआरएलआई देखिन्छ, एचएलआई देखिन्छ होइन। यिनीहरूमा पनि तपाईँले के लेभलमा इपिएस कुनै पनि इपिएस नहेरिकन तपाईँले सबभन्दा प्राइस आइएलआईको देखिन्छ होइन, एचएलआई देखिन्छ। एचएलआईको सबभन्दा थोरै प्राइस रहेछ। हामीले यहाँबाट हेऱ्यौँ भने सबभन्दा थोरै प्राइस भनेको एसआरएलआई र एचएलआई उस्तै उस्तै देखिन्छ होइन। एचएलआई अब थोरै प्राइसबाट पनि एकदमै रिस्क कम हुनेछ होइन। त्यो पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। एकदमै थोरै प्राइसमा चाहिँ रिस्क कम रिवार्ड धेरै हुनसक्छ होइन। तपाईँले मिड टर्मको लागि चाहिँ यसलाई पनि हेर्न सक्नुहुन्छ होइन। यो पनि लगभग लगभग तपाईँले 400को लेभलतिर आसपासमा तपाईँले वाच गर्न सक्नुहुन्छ। यही लेभल हो यसको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही लेभलमा छ होइन। यही लेभलबाट चाहिँ एउटा फर्किन खोजिरहेको छ। यसलाई पनि तपाईँले के लेभलमा यस्तो स्टकहरूमा पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। कि त तपाईँले इपिएसबाट हेर्नु पऱ्यो, होइन भने चाहिँ सबभन्दा लो प्राइस तपाईँले के गर्नु पऱ्यो त, लो प्राइसलाई चाहिँ पार्सली 400 जस्तै एचएलआईलाई चाहिँ तपाईँले 400देखि 410को रेन्जभित्र पार्सली लिनुभयो भने तपाईँलाई रिटर्न चाहिँ 470को जुन रेजिस्टेन्स छ यो टार्गेटसम्म जान सक्छ होइन। तपाईँलाई रिटर्न चाहिँ राम्रै आउन सक्छ। त्यही भएर यस्तो स्टकहरूलाई पनि तपाईँले वाच गर्दा बेटर देखिन्छ। त्यसै गरी हामी लाइफ इन्सुरेन्सको त हामीले हेरिहाल्यौँ। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्समा हेरौँ। नन लाइफ इन्सुरेन्सको चाहिँ सबैभन्दा धेरै इपिएस चाहिँ के देखिन्छ, अब आरबिसिएल भइहाल्यो, आरबिसिएल एकदमै महँगो छ होइन। एनआइएल छ होइन, एनआइएल एकदमै राम्रो देखिन्छ, 24.47 इपिएस छ होइन। जस्तै हामी एनआइएल हेरौँ एकचोटि, अब यो सपोर्ट जोनको आसपासमा छ कि छैन एकचोटि हामी चेक गरौँ। एनआइएल ल त एनआइएलमा पनि खासै मुभ आएको छैन है। अब एनआइएलको के हुन्छ त, सपोर्ट भनेको के हो त, यही लेभलमा एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभल के हो त हाम्रो स्ट्रङ सपोर्ट जोन छ। अब हाम्रो रेजिस्टेन्स भनेको कहाँ छ त, यो जोनबाट यो लेभलबाट चाहिँ के भएको छ, एउटा रिजेक्सन आएको छ भने चाहिँ यो हाम्रो के हुन्छ फर्स्ट टार्गेट हुनेछ भने यसलाई ब्रेकआउट गरेपछि त्यसपछिको टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग लगभग 800को लेभल, यो चाहिँ के हुन्छ त हाम्रो टार्गेट हुनेछ भने चाहिँ तपाईँले अहिले 709को लेभलमा छ, तपाईँले 700देखि 710कै रेन्जमा तपाईँले पार्सली लिनुभयो भने तपाईँले यसमा पनि रिस्क रिवार्ड रेसियो भनेको कति देखिन्छ त, कम्तीमा पनि तपाईँले त्यही हो 14-15%को चाहिँ रिटर्न लिन सक्नुहुन्छ। यसमा पनि तपाईँको स्टप लस एकदमै नजिक हुन्छ, किन भन्दाखेरि यो भनेको हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन छ, यो डिमान्ड जोनलाई भत्काइदियो भने के हुन्छ त हाम्रो स्टप लस हुनेछ। यो सपोर्ट जोनलाई भत्काइदियो भने यसरी के हुन्छ त, जहिले पनि सपोर्ट लेभललाई भत्काइदियो भने हाम्रो स्टप लस हुनेछ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। सबैभन्दा धेरै इपिएस चाहिँ एनआइएलको देखिन्छ होइन, तपाईँले एनआइएललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुन देखिन्छ, एसपिआइएल है। एसपिआइएलको चाहिँ 21.55 इपिएस छ। जस्तै एसपिआइएल हेरौँ हामी, जस्तै एसपिआइएलको हामी हेऱ्यौँ भने एसपिआइएल सिद्धार्थ प्रिमियर इन्सुरेन्स, अब यसको पनि हामीले हेऱ्यौँ भने के छ त, एउटा स्ट्रङ डिमान्ड जोनमा आएर के भएको छ, कन्सल्टेट अथवा क्यान्डलहरूले चाहिँ एकदमै एउटा एकुमुलेसन जस्तो गरेको जस्तो अथवा साइडवेजमा बसेको जस्तो हामी देख्न सक्छौँ। अब यो लेभलमा आएर एउटा स्ट्रङ डिमान्ड जोनमा आएर तपाईँले लिनुभयो भने हामीलाई रिस्क के हुन्छ त, एकदमै हामीलाई रिस्क एकदमै नजिक छ, स्टप लस एकदमै नजिक छ र रिवार्ड भनेको कम्तीमा पनि यो जुन पहिलाको आइ छ लगभग लगभग यो कति हो, यो लेभल भनेको हाम्रो लगभग 980को तपाईँले 18%को टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको लगभग तपाईँले 30%को चाहिँ टार्गेट लिन सक्नुहुन्छ होइन। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। स्टप लस एकदमै नजिक छ हाम्रो, यो कुराहरू पनि हामीले हेर्नु पऱ्यो। कुनै पनि स्टक हामीले बाई गर्दाखेरि चाहिँ स्टप लस एकदमै नजिक हुनु पऱ्यो। एसपिआईलाई तपाईँले हेर्न सक्नुभयो, त्यसै गरी एनआइएललाई हेर्न सक्नुभयो होइन, एकदमै स्ट्रङ सपोर्ट जोनमा छ, तपाईँलाई रिस्क एकदमै कम, 2-3 महिना होल्ड गर्ने हिसाबले तपाईँले लिनुभयो भने पक्कै पनि तपाईँलाई राम्रो रिटर्न चाहिँ दिन सक्छ होइन। जस्तै यो लेभल जस्तै अहिले 830को रेन्जमा छ भने चाहिँ तपाईँले 800देखि 830को रेन्जमा पार्सली एकुमुलेसन गर्नुभयो भने पक्कै पनि तपाईँलाई एउटा राम्रो रिटर्न दिन सक्छ। अब यसको जस्तै अब यो त हाम्रो इपिएसबाट भयो भने जस्तै एलटिभीबाट हामी हेऱ्यौँ भने सबभन्दा लो प्राइस केमा छ, आइजिआईको सबभन्दा लो प्राइस छ होइन। त्यसै गरी एसजिआइसी छ, यिनीहरूबाट पनि तपाईँले वाच गर्न सक्नुहुन्छ, आइजिआई होइन, लो प्राइसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। किनकि अरू सबै स्टकहरू बढ्यो भने यस्तो स्टकहरूमा पनि एकदमै राम्रो र्याली आउनेछ होइन। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। लगभग लगभग तपाईँको आइजिआईमा पनि राम्रै करेक्सन आएको छ होइन, आइजिआईमा पनि राम्रै मुभ आउन सक्छ। कम्तीमा पनि यो जुन पहिलाको हाई छ यो लेभलसम्म चाहिँ जान सक्छ होइन। यो रेन्ज चाहिँ हामीले वाच गर्न सक्छौँ, लगभग लगभग 660देखि 80-85को लेभलसम्म जान सक्छ। यहाँबाट हामीले टार्गेट सेट गऱ्यो भने लगभग लगभग हाम्रो टार्गेट भनेको त्यही हो 20-25%को हामीले फर्स्ट टार्गेट लिन सक्छौँ र सेकेन्ड टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग लगभग तपाईँको 38-40% को टार्गेट छ। यो चाहिँ तपाईँले टार्गेट सेट गरेर आइजिआई यिनीहरू प्राइस चाहिँ लो प्राइसबाट चाहिँ हामीले हेरेको छौँ भने चाहिँ यिनीहरूलाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। र इपिएसबाट त हामीले देखिहाल्यौँ। एनआइएल, एसपिआइएल, प्रिन पनि एकदमै राम्रो छ। प्रिनको हामीले चार्ट हेऱ्यौँ भने प्रिनमा पनि एकदमै हेर्दा एउटै रेन्जमा खेलिरहेको छ होइन, एउटै रेन्जमा साइड बसिरहेको छ। र प्रिनलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। यस्तो स्टकहरूलाई चाहिँ तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। स्टप लस एकदम नजिक छ र टार्गेट भनेको कम्तीमा पनि हामीलाई स्टप लस यहाँ नजिकै हुन्छ भने टार्गेट भनेको यो जुन पहिलाको हाई लगभग हाम्रो 30%को चाहिँ हामीले रिटर्न लिन सक्छौँ। यो लेभलसम्म हामीले रिटर्न लिन सक्छौँ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यस्तो स्टकहरूमा चाहिँ तपाईँले के लेभलमा तपाईँले मिड टर्मको लागि एकदमै बेस्ट बाई हुनसक्छ है। त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। र हाम्रो Facebook page Bijay smart traders त बिग बुल तपाईँले फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र फेसबुक पेजलाई फलो गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजार खोल्नुभन्दा अगाडि हामीले कस्तो स्ट्राटेजी बनाउने र कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कस्तो सेक्टरहरूमा चाहिँ इन्ट्री गर्ने भन्ने कुराहरू मैले तपाईँलाई जस्ट 1 मिनट अथवा 2 मिनटको भिडियो हालिदिएको हुन्छु। बजार सुरु हुनुभन्दा अगाडि 9 बजेदेखि 8 बजेभित्रमा मैले तपाईँलाई भिडियो हालिदिएको हुन्छु। तपाईँले हेर्नुभयो भने त्यो दिन हामीले कस्तो स्ट्राटेजी बनाउने एकदमै हेल्पफुल हुनेछ। र यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँ हाम्रो युट्युब च्यानलको लिङ्क यहाँ राखिदिएको छु। फेसबुक पेज होइन, फेसबुक पेजको लिङ्क मैले तपाईँलाई यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु। जस्ट तपाईँले यहाँ लिङ्कमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज अटोमेटिक खुल्नेछ। त्यसपछि तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। जो नयाँ हुनुहुन्छ उहाँहरूलाई एकदमै हेल्पफुल हुनेछ होइन। त्यस्तो कुराहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो। र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला। र यो भिडियोको तल तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर त्यसपछि हामी सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। आरएचपिएलको एनालाइसिस एन्ड ब्रोकर होल्डिङ हेरिदिनु न विजय सर भन्नुभएको छ। आरएचपिएलको हामी एकचोटि चेक गरौँ है त। आरएचपिएलको हामी हेर्छौँ भने आरएचपिएल हेर्दा एउटै रेन्जमा खेलिरहेको छ। अब यो अलि मिड क्यापमा पर्छ होइन, अलि यो लो क्याप मिड क्यापहरूमा पर्छ होइन, मिड क्यापमा पर्छ आरएचपिएल। रसुवागढी आरएचपिएल मिड क्याप हो कि हाई क्याप हो? हाई क्यापै हो क्या यो पनि है, सरी। यसको चाहिँ हामीले के गर्छौँ भने यसको टार्गेट भनेको यो लेभल है। यो जुन पहिलाको हाई छ तपाईँले 490देखि 520को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। र सपोर्ट एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा छ, पक्कै पनि यहाँबाट एउटा र्याली आउन सक्छ। र हाम्रो फर्स्ट टार्गेट भनेको यो हाई जुन छ 425को लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ होइन। यो लेभललाई तपाईँले ब्रेकआउट गर्यो भने, यो लेभललाई यसरी ब्रेकआउट गर्यो भने तपाईँको सेकेन्ड टार्गेट भनेको यही 500देखि 520को रेन्जसम्म तपाईँले सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ। एकदमै स्ट्रङ सपोर्ट जोनमा छ, त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन। तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ यदि लसमा हुनुहुन्छ भने। पहिला यो 58ले चलाइरहेको स्टक हो होइन, एभरेजको लागि तपाईँले हेर्न सक्नुहुन्छ। 58को पक्कै पनि होल्डिङ हुनसक्छ। स्टप लस हामीलाई एकदमै नजिक छ होइन, स्टप लस एकदम नजिक छ। टार्गेट भनेको तपाईँलाई कम्ती पनि यही हो, 35-40%को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। आरएचपिएल एकदमै राम्रो छ, तपाईँले एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा केही आसपासमा छ है, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है त। एसआरएलआई भन्नुभएको छ, एसआरएलआईमा के देखिन्छ एकचोटि हामी चेक गरौँ। एसआरएलआई हेऱ्यौँ भने एसआरएलआई के भएको छ, एकदमै एउटा साइड जोनमा चलिरहेको छ। यसरी के भएको छ, एकदमै एउटा साइड जोनमा चलिरहेको छ। एसआरएलआईलाई हामी हेर्छौँ भने एकदमै एउटा साइड जोनमा चलिरहेको छ। यो ट्रेन लाइन अहिलेसम्म भत्काएको छैन होइन, यसरी चाहिँ एउटा साइड जोनमा चलिरहेको छ। एसआरएलआईलाई तपाईँले त्यस्तो आत्तिनु पनि केही पनि छैन। जबसम्म यो भत्काउँदैन, 400 बिलो जाँदैन तबसम्म हामी एसआरएलआईलाई आत्तिनु पर्दैन। एसआरएलआई चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। गुड एनालाइसिस सर भन्नुभएको, thank you so much Jagdish sir. NUBL बाईको लागि कस्तो छ एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एनयुबिएल राम्रो छ सर है, एनयुबिएल एकदमै राम्रो छ। यसको हामीले हेर्छौँ भने एनयुबिएलमा चाहिँ के देखिन्छ, एउटा स्ट्रङ यो ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर होइन, यो ट्रेन लाइनलाई चाहिँ एउटा सपोर्ट बनाएर चाहिँ माथि आएको छ र सपोर्टमा पनि आएर फर्केको छ। र यहाँबाट हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग यही ट्रेन लाइनलाई चाहिँ के गरिरहेको छ त, यसरी यो च्यानलमा हिँडिरहेको छ। यसरी हामीले के याद गर्नु पऱ्यो, माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै। अब यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने एकदमै स्ट्रङ मुभ आउनेछ। त्यसपछिको टार्गेट भनेको यो जुन पहिलाको हाई छ, पहिलाको हाईहरू हामीले टार्गेट लिन सक्छौँ होइन, यहाँसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। तपाईँले कम्तीमा पनि 900को टार्गेट लिएर चाहिँ पार्सली हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ है। सर आइजिआईको बारेमा भन्नु न, होल्ड अर सेल भन्नुभएको छ। आइजिआई होल्ड गर्नु सर, अहिले मैले भर्खरै भनिहालेँ। एमसिएचएल एमडिबी सानीमाको बाई जोन सर भन्नुभएको छ। एमसिएचएल एमडिबी हेरौँ एकचोटि हामी। एमसिएचएल हामी हेर्छौँ भने एमसिएचएल के छ त, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन। यो लेभलबाट पक्कै पनि एउटा स्विङ आउन सक्छ, एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ। पक्कै पनि तपाईँले एमसिएचएललाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। 500 लगभग तपाईँले 40भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है त। र त्यसै गरी हामी एचआइडिसिएल सिल र हुर्जाको सर्ट टर्म टार्गेट कति होला भन्नुभएको छ। सिल र हुर्जाको टार्गेट हेरौँ एकचोटि हामी।
सिलको अहिलेको लागि टार्गेट तपाईँले यो लेभल जुन 300को लेभल छ, तपाईँले 300को टार्गेट लिन सक्नुहुन्छ भने त्यसपछिको टार्गेट भनेको 334को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एकदमै राम्रो छ है, सिललाई होल्डै गर्नु होला। 300को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ र 335को तपाईँले सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी हामी हुर्जाको हेर्छौँ भने हुर्जाको चाहिँ टार्गेट हामीले फर्स्ट टार्गेट यो जुन पहिलाको हाई छ, लगभग यो हाई भनेको लगभग तपाईँको 280को लेभल छ, 280को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 290को लेभल, लगभग 290देखि 300को लेभल, यसलाई ब्रेकआउट गऱ्यो भने 350सम्म चाहिँ सजिलै जान सक्छ है त। एचआइडिसिएल पीको टार्गेट भन्नुभएको छ, एचआइडिसिएल पीको टार्गेट हेरौँ यसरी हामी। जस्तो एचआइडिसिएल पीको के भएको छ भने यो हाईलाई ब्रेक गरेको छ होइन, यो हाईलाई ब्रेक गरिसकेपछि के भएको छ अहिले, यो हाईलाई ब्रेक गरिसकेपछि यहाँनिर एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, यो हाईलाई पनि ब्रेक गर्यो र एउटा के बनाएको छ, यो लेभलमा एउटा रिटेस्ट गर्न आएको हामीले देख्न सक्छौँ। यो हाईलाई पनि ब्रेकआउट गरिसकेको छ है, यो हाईलाई पनि लगभग यो लेभललाई ब्रेकआउट गरेको छ, यो लेभललाई ब्रेकआउट गरिसकेपछि यहाँ रिटेस्ट गर्न आएको देखिन्छ होइन। योबाट तपाईँले पक्कै पनि अहिले बाई गर्नुभयो भने एचआइडिसिएलपीमा चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 230को लेभल लिन सक्नुहुन्छ भने त्यसपछिको टार्गेट भनेको कम्तीमा पनि तपाईँले हामी फिबो एक्सटेन्सन लगाएर हेर्छौँ भने तपाईँले फर्स्ट टार्गेट भनेको यही हो, 230देखि 40को लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ भने त्यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँले 280को तपाईँले यो लेभल चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है। जस्तै 280को तपाईँले यो लेभललाई ब्रेकआउट गऱ्यो भने तपाईँले के गर्नु सक्नुहुन्छ त, 280को तपाईँले एचआइडिसिएलको पीलाई टार्गेट लिन सक्नुहुन्छ है त। युपिसिएल झर्ला कि बढ्ला भन्नुभएको छ, बढ्छ सर, बढ्छ, युपिसिएल खेलाडीलाई स्टक हो है। जेबिएलबी एनएमएफबिएसको बाइजोन सर भन्नुभएको छ, एनएमएफबिएस हेरौँ एकचोटि हामी कुन भन्नुभएको छ, एनएमएफबिएस, एनएमएफबिएस है, एनएमएफबिएस हेरौँ है त। एनएमएफबिएस ठिकै छ है, अब ठिकै छ। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो, यो ट्रेन लाइनलाई चाहिँ अहिलेसम्म भत्काएको छैन, यो ट्रेन लाइनलाई चाहिँ हामीले फर्स्ट टार्गेट लिन सक्छौँ र यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल तपाईँको एउटा स्ट्रङ मुभ आउन सक्छ। अहिलेको लागि तपाईँले 1300को टार्गेट लिन सक्नुहुन्छ भने त्यसलाई ब्रेकआउट गरेपछि बल्ल तपाईँले यो जुन पहिलाको हाई छ लगभग 1520को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो डिस्काउन्टेड अफर चलिरहेको छ अहिले प्रिमियम ग्रुपमा 3 मन्थको तपाईँलाई 1 डे अफर चलिरहेको छ। आज बिदाको दिन भएर 3 मन्थको जस्ट तपाईँलाई 1800 फी लाग्नेछ होइन। त्यसमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र खेलाडी लागेको स्टकहरूमा हामीले कसरी इन्ट्री गर्ने र लसहरूलाई चाहिँ हामीले कसरी रिकभर गर्ने र राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट हामीले कसरी गर्ने त्यो कुराहरूको चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ भोलि बेलुका 8 बजीबाट सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासको चाहिँ तपाईँलाई 2500 फी लाग्नेछ र 2500 फी त लिएर तपाईँले क्लास लिनुभयो भने तपाईँलाई क्लासमा इन्साइडरहरू आउनेछ होइन, कस्तो स्टकहरूमा खेलाडी लागेको स्टकहरूमा र कस्तो स्क्रिप्टहरूमा हामी सबै स्क्रिप्ट वाइज हामी हेर्दै होइन क्लास लिँदै स्टकहरू पनि सेलेक्ट गर्दै हामी क्लास लिनेछौँ। र तपाईँले एक महिना ग्रुपमा पनि जोइन गर्न पाउनुहुन्छ, 1 मन्थ तपाईँलाई फ्रीमा ग्रुपमा जोइन गर्न पाउनुहुनेछ र 2500मा तपाईँले होल आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूको लागि चाहिँ तपाईँले कुन स्टकहरूलाई लङ टर्मको लागि राख्ने, कस्तो स्टकहरूलाई सर्ट टर्मको लागि राख्ने, सबै कुराहरू चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यो अफर जस्ट 1 डे आजको लागि अफर हो, यो अफरलाई तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ र सबैजना चाहिँ तपाईँले यो अफरमा चाहिँ तपाईँले वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193 र क्लासको चाहिँ तपाईँलाई जस्ट 2500 फी लाग्नेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।